प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सिंहदरबारमा सातै प्रदेशका सांसदहरूलाई बोलाएर गुनासा, समस्या, विकास एजेन्डा र सुझाव सुन्ने नयाँ शैलीको सुरुवात गरेका छन्। उनको यो कार्यशैली यतिबेला चर्चाको केन्द्रमा छ। श्रृङ्खलाबद्ध छलफलमा उनले बुधबारसम्म कोशी, कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेशबाट प्रतिनिधि सभामा निर्वाचित सांसदहरूलाई बोलाएर छुट्टा छुट्टै छलफल गरेका छन्। सबै दलका सांसदहरूलाई बोलाएर गरिएको छलफललाई कतिपयले सकारात्मक रूपमा लिएका छन्। प्रदेशगत एजेन्डा र समस्या केन्द्र सामु राख्नका लागि यो उपयुक्त शैली भन्दै प्रशंसा पनि भइरहेको छ। यद्यपि कोशीका सांसद हर्क साम्पाङले भने संसदमा राखिनुपर्ने एजेन्डा प्रधानमन्त्रीको कोठे छलफलमा नराख्ने भन्दै सहभागी भएनन्। प्रधानमन्त्री शाहले सोमबार कोशी र कर्णाली प्रदेशका सांसदहरूसँग छुट्टा छुट्टै छलफल गरे। नागरिकले भोग्नु परेका समस्या, सुशासन र सेवा प्रवाहको विषयमा प्रदेशमा रहेका तत्कालीन र दीर्घकालीन समस्या समाधान गर्न सक्ने समस्याको बारेमा छलफल भएको थियो। रासोपाका सांसद यज्ञमणि नेउपानेका अनुसार कोशी प्रदेशका सांसदहरूले प्रदेशको समग्र तथा निर्वाचन क्षेत्रगत समस्याबारे प्रधानमन्त्री समक्ष जानकारी गराएका थिए। प्रधानमन्त्रीले तत्काल समाधान गर्न सकिने तथा प्राथमिकतामा राख्नुपर्ने समस्याबारे सांसदहरूसँग जिज्ञासा राखेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता एवं जुम्लाबाट निर्वाचित सांसद ज्ञानबहादुर शाहीले प्रधानमन्त्री समक्ष कर्णाली प्रदेशको विकाससँग सम्बन्धित बजेट, पूर्वाधार र नीतिगत समस्याको विषयमा ब्रिफिङ गरेका थिए। छलफलमा सहभागी सांसद शाहीले कर्णालीलाई बजेट विनियोजनमा निरन्तर उपेक्षा गरिएको गुनासो गर्दै त्यस्तो अवस्था दोहोरिन नदिन अपिल गरेको जानकारी दिएका थिए।
समग्रतामा कोशी प्रदेशका सामूहिक समस्या र प्रत्येक निर्वाचन क्षेत्रका आफ्ना समस्याहरूको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराइयो र उहाँले हामीलाई तत्काल समाधान गर्न पर्ने र गर्न सकिने समस्याहरू के के हुन् र तिनीहरूको समस्याको समाधानको बाटो के छ भन्ने सन्दर्भमा उहाँले जिज्ञासा राख्नुभएको थियो। त्यसै विषयमा केन्द्रित भएर सबै मान्यज्यूहरूले आआफ्नो धारणा राख्ने काम भयो।
कर्णालीलाई अब जसरी पहिला हामीले बजेट माग्दाखेरि संसदमा बजेट भाषण च्यात्नु परेको थियो, त्यो अवस्था नआओस् र कर्णालीमा अहिले विशेष गरेर सडकहरू विस्तार निर्माण गरियोन्। जसरी हामीले के के गरेका थियौँ भने कर्णाली राजमार्ग स्तर उन्नति र समयमै काम नगर्ने ठेकेदारलाई कारवाही गर्नका लागि प्रधानमन्त्रीलाई चाहिँ अहिले हामीले अपिल गरेका छौँ। र त्यसै गरेर कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत दैलेख माबुलेक गाल्जे स्तर उन्नति र कालोपत्र गरिदिन, मार्तडी नाङमा गमगडी नाप्चे लाग्न र अन्तर्जिल्ला मुगुको नाङ्मादेखि रारासम्म कालोपत्र गरिनका लागि अहिले अपिल गरेका छौँ। र साथै उर्थु लासी तल्फी पेरे सडक स्तर उन्नति गरेका छौँ। ताम्ती टोप्ला इमिल्चा जाजरकोटको सडक निर्माणका लागि स्तर उन्नतिको कामको अपिल गरेका छौँ।
मंगलबार सुदूरपश्चिमका सांसदहरूसँग भएको छलफलमा प्रधानमन्त्री शाहले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको काम तत्काल अघि बढाउने प्रतिबद्धता व्यक्त गरे। त्यसका लागि आवश्यक बजेट तत्काल निकासा गराउने समेत उनले बताएको छलफलमा सहभागी कञ्चनपुर 1 का सांसद जनकसिंह धामीले जानकारी दिए। धामीका अनुसार प्रधानमन्त्री सामु भारतसँगको सीमा क्षेत्रको व्यवस्थापन, खानेपानी, शिक्षा, स्वास्थ्य क्षेत्रका अति आवश्यक विषयहरूको बारेमा पनि सांसदहरूले जानकारी गराएका थिए।
प्रधानमन्त्रीको तर्फबाट खास गरिकन त्यो दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय जो छ त्यो दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयले चाहिँ अगाडि बढाउने भन्ने कुरा पनि आएको छ। र यो गोकुलेश्वरको एयरपोर्टलाई चाहिँ त्यो कसरी चाहिँ छिटो नै सञ्चालनमा ल्याउन सकिन्छ त्यो कुराहरू पनि आएको छ। र अरू अरू कुराहरू पनि अब केही कुराहरू सम्बोधनका लागि उहाँले गर्नुभएको छ।
बैठकमा प्रधानमन्त्री शाहले दार्चुलाको गोकुलेश्वर विमानस्थल सञ्चालनको कामलाई पनि द्रुत गतिमा अघि बढाउने आश्वासन दिएका थिए। धनगढी दिपायल द्रुत मार्ग, अति जरुरी सडक, खानेपानी लगायतका जनताका समस्याबारे पनि प्रधानमन्त्री शाहलाई ब्रिफिङ गरिएको थियो। बुधबार प्रधानमन्त्री शाहले मध्य प्रदेशबाट प्रतिनिधि सभामा निर्वाचित सांसदसँग करिब 3 घण्टा छलफल गरेका छन्। सांसदहरूले आफ्नो क्षेत्रका समस्या तथा सुझाव प्रधानमन्त्री सामु राखे। यसपछि लुम्बिनी, गण्डकी र बागमतीका सांसदहरूलाई पनि छलफलमा बोलाउने प्रधानमन्त्रीको तयारी छ। यस प्रकारका छलफलले समग्र देशवासीका समस्याबारे सरकारको ध्यान जाने र आवश्यक समाधानका लागि पहल हुने बताइएको छ। विगतमा प्रधानमन्त्रीहरूले केवल आफ्ना पार्टीका सीमित नेता वा प्रभावशाली सांसदहरूको कुरा मात्र सुन्ने प्रचलन थियो। तर युवा प्रधानमन्त्री शाहले 7वटै प्रदेशका सांसदहरूलाई दलीय घेराभन्दा माथि उठेर छलफलमा बोलाउनुले नयाँ सन्देश दिएको छ।
सांसदहरूले आफ्नो क्षेत्रका समस्या सिधै देशको कार्यकारी प्रमुखलाई सुनाउन पाउनु र भोलि ती समस्या समाधान नभए खबरदारी गर्न पाउनु लोकतन्त्रको सुन्दर पक्ष हो। आगामी बजेट निर्माणको मुखैमा गरिएका यी छलफलले सिंहदरबारले गाउँ बुझ्दैन भन्ने गुनासोलाई सम्बोधन गर्न खोजेको देखिन्छ। समग्रमा प्रधानमन्त्री बालेनको यो इन्जिनियरिङ शैलीको राजनीतिले केवल काठमाडौँलाई मात्र होइन, समग्र सातवटै प्रदेशका दूरदराजका समस्यालाई राज्यको मूलधारमा ल्याउन खोजेको देखिन्छ। यो शैली निरन्तर रहेमा नेपालको कर्मचारी तन्त्र र राजनीतिक डेलिभरीमा ठूलो सुधार आउन सक्छ। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र तारागिणीको रिपोर्ट।